Guys, welcome back to my YouTube channel. आज चाहिँ म चाहिँ टक्क लाएर काभ्रेधारोमा नुहाएर कपडा सपडा धोएर एक झोला यति गरेर यहाँबाट हिँडिसकेको छौँ। मेरो साथमा चाहिँ सुभाष छ, जहिलेसुकैको हिरो मोडल। आज कति रे तिहार पछि नुहाएर च्याट्ट पर्दाखेरि आज साह्रै हल्लुङ्गो भएको शरीर फुर्तिलो लागेर आफूले आफूलाई। यो चाहिँ गहिरो घर हो। अब चाहिँ हामी चाहिँ के गर्छौँ कसो गर्छौँ देखाउँछौँ। अब के गर्ने भने आफूलाई थाहा छैन, तर के गर्छौँ एकछिन देखाउँछु। दुलुङ काखल
काफलचौर भिलेज।
यदि कसैलाई थाहा छैन भने यही हो काखलचौर भन्ने ठाउँ। त तिमीहरूले डेली भ्लग डेली भ्लग मात्रै भन्छ, अब डेली भ्लग बनाउनै पनि हुन्छ। अब आज चाहिँ म तिमीहरूलाई यस्तो खतरा ठाउँमा लैजान्छु, यसो गेस गर, अहिले चाहिँ भन्दिनँ म। टक्क लाएर अब चाहिँ तिमीहरूलाई खतरा जस्तो पाए त्यस्तै बाटो के अरे खतरा बाटो के मान्छे हिँड्ने बाटोमा बाइक लगेर जानु लागिरहेको, तिमीहरूलाई गेस गर होला। ल हामी चाहिँ घरबाट निस्केर गन्तव्यतिर लागिसकेको छौँ। अब तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी चाहिँ खतरा खतरा त के भन्ने हो, अहिले नदेखेको मान्छेहरूलाई चाहिँ खतरा लाग्न सक्छ। पञ्चरमा के हुँदैछ यहाँ? ओए मुला सुनै गयो ल।
नगर्ने यार,
के अरे म उता हिँड्ने भनेर हो कि?
नगर्ने यार।
सरी मेरो भाइ, कसैलाई थाहा छैन भने यताको बाटो पनि बाइक मस्त कुद्छ है त। अहिले चाहिँ हामी भान्जाको घर जाँदैछौँ, गजल भान्जाको घर हो। यहाँ तल हो डम्पिङ साइट, सबैलाई थाहा छैन भने यहाँ तल हो। त्यो नौचेली डाँडामा लगेर फोहोर नफालिदिनु होला। यहाँबाट कताबाट हो अरे ए यहाँबाट होइन। बाटो चाहिँ यस्तो प्रकारको छ, सही सही हुन्छ, मजा आउँछ यो यता चलाउन। यो चौतारी डाँडाको चौतारी यस्तो भइसक्यो रहेछ। यसमा नि अलिकति दुलुङको जनताहरूले कि त्यो हेरिदिने हो कि खेलासिना गरिदिने हो कि, त्यो राम्रो चौतारी यस्तो भइसक्यो हो।
सिमेन्टको बनाउनु भयो भन्दा ढुङ्गाको बनाउनु
त्यही त नि, अब गाउँको चौतारी चाहिँ अब यो पहिलाको नेचुरल ठिक हुन्छ, नेचुरल पनि अलिकति त्यही नेचुरल बनाउने, तर अलिकति त्यसमै त्यो के भन्छ अरे नेचुरल बनाउने के मैले भन्नै जान्दिनँ, तर त्यही बनाउने।
ल ल ल
त्यो सिमेन्ट प्लास्टर गर्दाखेरि साह्रै नराम्रो देखिन्छ कि।
आयो भरे बाजे बाइक भान्दैमा जानु।
हामी चाहिँ हिँड्यौँ यहाँबाट लाग्दिस। भान्जा चाहिँ कता छन्? त्यसले टोक्छ क्या उयो, यसलाई साइड गर केटा,
रोक्दैन, जाऊ पुन्टो रोक्दैन क्या,
बोलाउनु त। टोक्यो भन्दै मैले झन् जाङ्गे लाएर आएको, अनि को पारिदियो भने ज्याउनु त।
रोक्दैन टोक्दैन पुन्टो तँलाई
उहुइ अब चाहिँ हामी भान्जासँग टक्क लगाएर भेट्छौँ, त्यसपछि यहाँ आउँदै जाने कुरो हो। अब के हुन्छ कसो हुन्छ अब एकछिन फिक्स गर्छौँ अनि है टक्क लगाएर। अहिले चाहिँ यतिमै।
होइन।
ल भान्जा ठिक छ नि होइन? भान्जा घर आइसक्यो हामी चाहिँ अहिले। यसले पनि टोकेन कसो के कसो छ नि भान्जा यता तल अलि ल हामी चाहिँ एकछिन सल्लाह गर्छौँ अनि टक्क लगाएर हिँड्छौँ यहाँबाट। मामा भान्जाहरू अर्ग्यानिक पारामा चिया खाँदैछन्, यस्तो मिठो। यहाँ लोकल भाषाले बासिरहेको खतरा खाने होइन ज्याक। सुन्तलाको बुटो मिठो हो, जडीबुटी नि उम्रिरहेको छ। अनि तँलाई म एउटा क्वेसन सोध्न चाहेँ केटा, तँलाई
कसलाई? मलाई सोध्न।
सोधौँ? दाँत माझेको माझेनस् त नि?
दाँत माझी मान्छे भन्न त यहाँ फेरि हिजो अनि त्यही
दाँत त मैले डेली माझ्छु नि।
कसम यहीँ गर्दाखेरि
कसम।
मामाको फेभरेट भ्लगर को रे मामा?
मेरो छैन त्यस्तो फेभरेट।
फेभरेट सिङ्गर चाहिँ शिव पाण्डे होइन?
फेभरेट सिङ्गर शिव पाण्डे।
फेभरेट भ्लगर छैन तेरो भनेपछि के हो? आइ फेरि भन् त।
म को त भन्नु न।
तै त हो नि अब फेभरेट भ्लगर।
अनि
निश्चल जिरो अहिलेसम्म चाहिँ कोही थिएन
के रे नाम भन् त।
निश्चल भ्लग 01।
ए ल ल ठिक छ ठिक छ ठिक छ।
अहिलेसम्म चाहिँ कोही मन पर्ने थिएन, यत्तिकै हेर्थेँ मैले।
अँ
अरू चाहिँ
अहिलेको फेभरेट को हो त नि भनेको क्या?
अहिलेको फेभरेट निश्चल भ्लग 01।
पढेन
सब्सक्राइब गर्नु होला सबैले।
अनि
यता हेरेर भन्नु पऱ्यो कि।
हुन्छ त उता ठहराइ क्या।
साउन्ड कस्तो किरकिर कति मिलाउने हुने र म मिलाउँछु। त्यो साउन्ड साह्रै नराम्रो आए पनि माइन्ड नगरिदिनु होला, अलिकति मिलाएर हेर्नु होला। अब के भन्दा नि अब यस्तै हो। ल यति भन्दै हामी चाहिँ फिल्डतिर लाग्यौँ। हामी चाहिँ अब त्यहाँ तल त्यो भिरमा जानु लाग्यो। त्यहाँ अहिलेसम्म बाइक कसैले पनि लगाएन, आज फर्स्ट टाइम खाता खोलिदिउँ भनेर जानु लाग्यो। केटाहरू चाहिँ यो बाटो चाहिँ चल्नु मिल्दैन, बाटो अगाडि हेर्छु भनेर गएन। म नि हिँडेँ। अब साउन्ड कस्तो नआएको कि छ्या, यहीँ हो कि अप्ठ्यारो। यही हो कुनो कुनो हालेको। यहाँबाट त अनि कहाँ छिर्छ त नि, अट्छ त नि यसमा त। कताबाट हाल्ने? यहाँ त यो खोल्साबाट छिर्दैन के। यो बरु यो ढुङ्गा उक्काउनु पर्छ क्या, त्यो यो त्यो र यो के। अँ होइन त्यहाँ नहाल कि छोडिदियो। ल है त, ल लाग्यो। अब मा के हुन्छ के हुन्छ, जो होगा देखा जाएगा र भन्ने। यसलाई चाहिँ बनाउनु त सकिन्छ सकिन त। होइन सामान त ठिकै छ। चाहिँ नि के गर्छ यार, मोजी झारले च्यातो
जाने बेलामा अब यता जाउँला कि त्यहाँ कहाँ हो र अब त्यो झ्याउ घरको मात्रै हो नि।
झर्नै पऱ्यो यहाँ। मलाई यस्तो रहेछ कि यसलाई बनाउँ लाग्यो अहिले हामीले। अहिले चाहिँ हेरेको मात्रै हो न हो नि। होइन कि अहिले बनाउनु मिल्छ कि यहाँ अलि चढ्यो भने मलाई त्यो डल स्ट्यान्ड छोइहाल्छ कि। बाटो त रहेछ होइन, यो सबै साफ गर्नुपर्ने हुन्छ कि फेरि झाडीहरू। छर्न छर्न। अनि त्यताबाट कताबाट लान्छस् त नि फेरि? ल्याउन त ल्याइयो केटा, जाने बेलामा के हो।
तेरिका। उहु, यहाँ ल्याउने भनेर हो कि यस्तो अहिलेसम्म यति दुःख गरेको त। अस्ति पूजा गरेको ठाउँ यही हो। एकछिनमा माथितिर जान्छु म, देखाउँछु। एकछिन थाकियो। हाम्रो मेन काम चाहिँ यही, यसलाई क्लिन गर्ने एकदम। अनि ऊ त्यहाँ चाहिँ त्यो छ, त्यसलाई सफा गरेर टक्क लाएर यसलाई यताबाट घुमाएर बारिदिनु पऱ्यो कि। यता बाख्रा साख्रा चराउनु ल्याउँछन् मान्छेहरूले, अनि त्यही भएर के हुन्छ क्या, खाइदिन्छ। अनि मान्छेहरूले त्यो घाँस बनाएर काटिन्छ क्या। यहाँको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अब हेर्नु त यति राम्रो भ्यू देखिन्छ क्या यहाँबाट, यो दुलुङको डाँडाबाट। यो उहाँ के अरे ऊ माथि पञ्चासे हो, त्यो याम लेखेको पञ्चासे, त्योभन्दा तल चित्रे के के के, अनि यताउता यताउता।
हामी नातिको 5 6।
अनि यो चाहिँ के हो अरे गिजन।
यो चाहिँ गिजन हो,
अनि अम्बोट कता हो अरे, अलि यता छ अम्बोट चाहिँ अलि यता छ।
अम्बर त्यो त हो।
अनि उता उता अरू अरू गाउँ आफू आफूले चिन्नु होला। यति राम्रो भ्यू छ यार, यस्तो यहाँ घुम्न आउनु न।
कहाँ
म चाहिँ अलि त्यहाँ लान्छु त्यो बाइक अलि डाँडामा टक्क लाएर भिडियो होइन भन्छ, मिठो हान्नु पनि हुन्छ।
ए हामी गएको कहाँ हो र?
ल अहिले चाहिँ हामी चाहिँ काम गर्छौँ।
हामी
अब भ्यू हेर्नुभयो होला राम्रोसँगै।
स्कुल त्यहाँ भयो, हामी गएको ऊ यता बल्छुमा
ल अब चाहिँ हामी काम गर्नुतिर लाग्यौँ। फाँडेर अहिले हामीले छङ्ग बनाइसकेको छौँ। यो यताको यस्तो हो, यो चाहिँ अलि लामै ठुलै भइसकेको छ। यसलाई चाहिँ नबार्ने किनभने यो ठुलो भइसकेको छ, कोहीले पनि केही गर्दैन भने चाहिँ लाउँछ के अरे, कोहीले पनि केही नगरिदिनु होला। म अब टाइम टाइममा हेरिरहनु आउँछु। यो त हाम्रो स्पोर्टै भयो क्या अब, त्यो त हामी बेला बेलामा आइरहेको छौँ हप्ता हप्तामा। ल म चाहिँ त्यो डाँडामा जानु लागिरहेको अब। आइच सही देखिँदो रहेछ। उता पनि जानु कस्तो रहेछ, उता काठमाडौँ जान्छ ट्याक्कै। आइच यहाँभन्दा उता चाहिँ नजानु होला, बाटो पनि छैन, फर्कने ठाउँ पनि छैन कि त्यही भएर। होस् यो चाहिँ यहीँ राख्थ्यौँ अब। टक्क लगाएर भ्यू हेरौँ न अब सबैजना मिलेर।
वन हेर्नु सक्नुहुन्छ है।
साह्रै आनन्द आउँछ है यहाँबाट हेर्दाखेरि। दिनमा चढ्छु अब टक्क लगाएर। के आइ ल केटा साह्रै झ्याउ लाग्यो, के गरौँ के गरौँ भयो, पुसो हालिदिनु लाग्यो। धेरै भयो एक्सर्साइज नगरेको। गर्दैन सुभाष तैँले?
मेरो अहिले फेरि यहाँ सब गऱ्यो भने फेरि अलिक के के हुन्छ।
ल यो ठाउँको नाम चाहिँ नौचिल डाँडा होइन। यो ठाउँमा हजुरहरू आउनु चाहनुहुन्छ भने जम्मा कुस्माबाट के अरे 11-12 किलोमिटर हो। आउँदा चाहिँ यसो अब तिमीहरू कुदाउने नै छौ भने चाहिँ 10-12 मिनटमा आइपुग्छौ डाँडा भन्ने ठाउँमा। डाँडा भन्ने ठाउँबाट थोरै अलिकति के अरे राइट लिएर यस्तो भित्र छिरेर आउनुपर्ने हुन्छ यो ठाउँ चाहिँ। अब तिमीहरूलाई लोकेसन भिडियो चाहिन्छ भने म लोकेसन भिडियो हालिदिउँला। यो ठाउँ चाहिँ एकदम चिल गर्ने ठाउँ छ कि केटाहरू आएर यसो मस्त गीत गाएर बस्ने, रमाइलो गर्ने। तर यो ठाउँमा चाहिँ आएर चाहिँ फोहोर सोहोर चाहिँ नगरिदिनु होला।
म चाहिँ त्यो भन्छु, यो ठाउँ चाहिँ साह्रै राम्रो छ, यहाँबाट सबै भ्यूहरू देखिन्छ। अनि यो ठाउँमा आएर चाहिँ फेरि रक्सी सक्सी खाएर चाहिँ नगरिदिनु होला। यो ठाउँबाट फेरि अलिकति वान मिस क्याम्पिङ जस्तै छ ठाउँ। कोही कोही त फेरि आफ्नो केटाहरू पनि रक्सी खाएर के अरे झ्याप भएर लड्छ नि त, लड्दा नि यहाँबाट खस्यो भने के हुन्छ फेरि, त्यसपछि अर्को तनाव। त्यही हो अहिले चाहिँ यतिलाई। अब चाहिँ हामी जान्छौँ ल यहाँबाट, पानी पर्ला जस्तो गरेको, अब हाम्रै आफ्नै गन्तव्यतिर लाग्छौँ। ल ल म चाहिँ केटा लास्ट गाह्रो हुँदो रहेछ भन्नु त सजिलोमा बाटो लौडा जस्तो यताउता सब हेरेर आइयो, कता कता जान मिल्छ। सर्टकटहरू खोज्नु खोजेको अरे भएन, सर्टकट त्यो भन्दा पनि सर्टकट एउटा पाइयो पाउनु त, त्यति जान्छौँ अब हामी। ल ल चल्दैछ यहाँबाट। आऊ न आऊ, अहिले म छोडिदिउँ ल, डाँडामा दुईजना जाउँ सँगै, तिनजना जाउँ न कि चौरतिर। ल जिन्दगी बाइकमा हिँडेको बाटो पनि आज बाटो हिँडे के अरे बाइक हिँडेर बाटो खाता खुलिसकेको छ। यस्तो चुतियापा चुतियापा गर्न। उहुइ आमामा सही देखिन्छ यहाँबाट गाउँ चाहिँ। आइच उहुइ रियाक्सन हेर्नु रियाक्सन। ल यहाँसम्म त आइयो, अब यहाँबाट फेरि गाँड गुलो छ, यहाँबाट बाटै छैन कि यार। ए म केटाहरूलाई कुरेर बस्छु अब म चाहिँ। यहाँबाट चाहिँ गाउँ चाहिँ खतरा देखिन्छ। यहाँबाट सिँढी सिँढी छ कि अग्लो अग्लो तल त्यो छुन्छ, मान्छेहरूको रियाक्सन छुट्टै हुन्छ यहाँ देखेपछि। त्यही बाटो खोज्ने हो क्या अब। ल म धन्न लिएर आएछु यहाँबाट। ल यति भन्दै म केटाहरूलाई कुर्छु अनि निस्किनुपर्छ यहाँबाट। ल हामी चाहिँ फेरि जान लाग्यौँ। यहाँ चढ्यो भने यस्तो ढ्याङ्ग्रा ढ्याङ्ग्रो छुन्छ कि सबै, त्यो डोडा लान लाग्यौँ, त्यहाँबाट झार्ने यस्तो गाउँ आइहाल्यो अनि यस्तो हुन्छ। अनि म चाहिँ केटा
नुहाएर आएँ अनि त्यसपछि
ला त ढोडे ढोडे थाकिन्छ क्या ढोडे। ए म चाहिँ हाल्नु पऱ्यो। इच्छा इच्छा
उताबाट
यहाँबाट भनेको ऊ त्यहाँबाट हुन्न?
कहाँबाट अरे?
अँ
फेरि उ त्यहाँ तलको यार।
ओ धरम दाइ दाम बढेर सबै घर आएर यहाँ बाइक आइसक्यो।
यहाँबाट भनेको मैले।
यहाँबाट
अँ
त्यहाँको त झुरुक्क उतारेर ठ्याक्क झर्थ्यो है यहाँ झर्दैन र
हँ
डाइरेक्ट हाल्न मिल्थ्यो नि, कसार भएको त उडा त।
त्यति नै।
मिल्छ कि मिल्छ यहीँबाट? ल फास्ट गरौँ त।
कहाँबाट मिल्छ भने यहाँबाट।
अँ केटाहरू चाहिँ तल उद्धार गर्नको लागि तल गइसकेको छन्। अलि एकजना माथि त आइज न। ओए कहाँ त्यहाँ बसेर त हुन्छ त नि सबै, अनि मुला अनि म कुरकुरे आउने नि तिमीहरू हेरेर बस्ने। हँसाउने कुरो गर्दैन केटाहरूले।
यत्रो यस्तो भयो, कसरी अटाउने नि?
जान्छ यहाँ।
एकजना।
हाल्नु त छैन नि, जाला नि
ल ल ल, हाम्रो नठै बाइकले त्यो।
ए, तिमीहरू त च्याप्पै भयो। एकजना पछाडि आयो त, दुईजना अगाडि जायो, एकजना पछाडि आयो। अँ, समात्ने क्या एकजना।
त्यहाँ बजाउँछ त पछाडि जाऊ, म यहाँबाट अगाडि झोडे आइज, माथि आइज नि, यता आइज त।
एउटा यताको साइडमा अडाउनु बस्नुपर्छ कि। त्यो ढुङ्गो फाल्दै एकछिन। पर्वत यतै जाऊ, यतै जाऊ। म त यहाँ हुन्छु नि त।
कता उता?
अँ, उता जा क्या, उता साइडमा। भान्जाले मजाले अडायो त्यो पछाडिबाट। रेडी हो केटा? ल।
हुन्छ त, यता अडाउँछ ढोडे।
अडाइ केटा हो, स्याबास। ल, बिस्तारै बिस्तारै छोड्छु है म। भान्जा अडाइछौ नि होइन? ल।
भान्जा भान्जा।
ल, के हो आमी जस्तो कराउँछ जतिसुकै यार लातिर।
हेर यहाँ मलाई आउँछ नि यत्रो अनि।
पर्वत देख्नुहोस् त्यहाँ बलवान।
किन छोकै छैन अनि?
तेरोमा छुवा छैन।
छ नि टायरको यता समाएको, यता हो त्यो टायरको यता यहाँ समाएको।
भाँच्ला केटा जति पायो त्यता समातेर। अनि आइहालिन्छ त। ल है त्यो अब अनि निस्कियो निस्कियो केटा फाइनली, वाह।
घिसिन्छ त देखेन आयो त अनि।
मलाई भार पऱ्यो एकछिन चाहिँ।
यो हामी जस्तो कराउँछ जहिले, जेमा
मैले समातेर कति कति घिनाउने कराएको हेर्नु नि मान्छेले।
नि हामी जस्तो कराउँछ यार।
के अघि बसेको थाहा हुन्छ।
ल,
तेरो काम
यस्तोबाट निस्क्यो
अब फाइनली अब निकाल्न सकियो,
अगाडि भयो।
देखाइदिनु कहाँबाट झिकेको।
सफल भयो। त्यहाँबाट हो। ल, धेरै धेरै धन्यवाद मेरो भाइ, मेरो सब्सक्राइबर हो नि मेरो मलाई मागेको भने पर्वते।
जान्छ।
ल, यति भन्दै आजको भ्लग चाहिँ यहीँ हो।
भ्लग चाहिँ यहीँ एन्ड हुन्छ।
अँ, कस्तो लाग्यो होइन?
Like, share, comment, subscribe.
पर्वते तैँले के भन्दैन बाबु? ल ल,
अलि मोबाइलदेखि लजाउँछ यो भाइ चाहिँ।
हो र।
गुड छ एकदम होइन।
ल ल, यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ केटा।
बाउको एकदम सोझै केही नखाने राम्रो छ।
भोलि फेरि नयाँ भ्लग आउँछ। ल।